कस्तो चल्दैछ त दाइ कोरियाको बसाइ, यो काम कम्पनी?
कोरिया बसाइ ठिकै भन्नुपर्छ, अब यस्तै हो, काम गर्न हो, काम ठिकै छ, अब बितिरहेछ, रमाइलो भइरहेछ।
जम्मा कतिवटा गाई गोरु छन् त दाइ यो कम्पनीमा?
यो यहाँ हाम्रो सबै गरेर 1300 वटा जस्तो छ गाई गोरु।
1300वटा जस्तो, तिनजनाले हेर्नुहुन्छ।
अँ।
यो छोडेर अरूतिर जानु पऱ्यो भने जान सक्नुहुन्छ त?
काम सायदै छोडिँदैन होला, अब यस्तो हुँदा हुँदै यति राम्रो हुँदा हुँदै छोडेर सायद गइँदैन होला।
तपाईँहरूको मेहनतले, तपाईँहरूको विश्वासले चाहिँ साहुले नै विश्वास गरेर तपाईँहरूले नै जिम्मा दिएर गरिरहनु भएको छ।
त्यो हो। घरको दुईजना दाजुभाइ र अर्को साथी गरेर तिनजना छौँ।
ए तपाईँहरू एउटै घरको दाजुभाइ चाहिँ यही कम्पनीमा हुनुहुन्छ?
दाजुभाइ यही कम्पनीमा छौँ
भाइ एउटै कम्पनीमा काम गर्दाखेरि परदेशको ठाउँमा अब आफ्नै घर जस्तो धेरै सजिलो भएछ त्यसो भए।
एकदम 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 राम्रो छ।
घरको फ्यामिलीको मिस पनि त्यति धेरै हुँदैन होला त्यसो भए त।
फ्यामिलीसँगै भए जस्तो हुन्छ, जे होस् केही पर्दाखेरि दाजुभाइसँगै हुँदा सहज महसुस हुन्छ। त्यहीमाथि हामी तिनजना साथी एउटै परिवार जत्तिकै छौँ।
हाई एभ्रिवान, नमस्ते एन्ड सबैजना सन्चै हुनुहुन्छ होला? म पनि एकदम ठिक छु। र आज चाहिँ हामी दक्षिण कोरियाको एउटा गाई फार्ममा आएका छौँ र गाई फार्मको भिडियो चाहिँ आज तपाईँहरूलाई देखाउनेवालामा छौँ। र गाई फार्ममा चाहिँ के कस्तो हुन्छ कामहरू, सेवा सुविधा के कस्तो हुन्छ, बस्ने ठाउँहरू के कस्तो हुन्छ र तलब के कस्तो हुन्छ भन्ने कुरा चाहिँ म यो भिडियोमा देखाउने छु। र यो सब कुरा थाहा पाउनलाई चाहिँ भिडियोको अन्तिमसम्म हेर्नुपर्ने हुन्छ। तपाईँहरूले कृपया भिडियोलाई अन्तिमसम्म हेर्नुहोला। र अब हामी गाई फार्मतिर लाग्नेछौँ है त, आउनुहोस् ल। यो चाहिँ कोरियाको गाई फार्म रहेको छ। यो गाई फार्मको चाहिँ यो चाहिँ बस्ने घर, ए यो चाहिँ साउको घर, अनि हामी नेपालीहरू चाहिँ कहाँ बस्ने हो?
यतातिर।
र यहाँ देख्न सक्नुहुन्छ यो चाहिँ कोरियाको गाई फार्म। र विशेष गरी गाई फार्म चाहिँ गाई चाहिँ दुई किसिमको हुन्छ कोरियामा चाहिँ, एउटा दुध दुहुने गाई हो भने एउटा चाहिँ मासु खाने गाई। र हामी चाहिँ आज आएको चाहिँ मासु खाने रातो गाई हो, जसमा हानु गाई भन्छ कोरियन भाषामा। हेलो दाई, नमस्ते। यहाँ देख्न सक्नुहुन्छ हाम्रो एकजना नेपाली दाई काम गर्दै हुनुहुन्छ, उहाँसँग नै म केही कुराहरू गर्नेछु।
उहाँकै
गाई
ल दाई
यहाँको साउ नै उहाँ हुनुहुन्छ।
आइपुग्यौँ त हामी। ल हाम्रो दाईसँग दाई कतिको फ्री बिजी हुनुहुन्छ?
होइन, ठिकै काममै हो, यो त बोल्न मिल्छ, यतै जाउँ।
काममै हो। ल ल
आज पनि छुट्टीमा छु।
बिहान चाहिँ काम गरेको दिउँसो
ओके, यहाँ चाहिँ हामी काम गर्नुहुने दाईसँग भेट भइसकेको छ। अब दाईसँग पनि केही कुराहरू गर्नेवालामा छौँ र तपाईँहरूलाई देखाउनेवालामा छु। यहाँ देख्न सक्नुहुन्छ यो चाहिँ पुरै गाई कम्पनी रहेको छ, गाईहरू रहेको छ होइन, यस्तो अवस्थामा छ। यहाँको सम्पूर्ण दृश्यहरू चाहिँ तपाईँहरूलाई देखाउनेवालामा छु, भिडियोलाई अन्त्यसम्म हेर्नुहोला। वाह, यो चाहिँ पराल दिने हो दाइ?
यो दाना दिने सबै, यो दाना,
यसरी पर लगेर फालिदिन्छ होइन ठाउँ ठाउँमा।
सबै यहाँ दाना पराल घाँसहरू मिक्स गर्ने
ए ओ यो स्विच
यस्तै त होला नि, यस्तै
दाना दिइसक्नु भएको?
यो बिहानको
बिहानको अब दिन लाग्नु भएको?
होइन, अहिले अब अहिले एकछिनमा रेस्ट 4 बजीतिर दिने यहाँ चाहिँ।
4 बजीतिर दिने।
गोरुहरू त कति खतरा खतरा रहेछ यार।
यस्तै।
यस्तो छ हाम्रो यो दाइ, यो सबै यो बेच्नलाई हो, यो मासु खाने गाई होइन?
मासु खाने, यो मासु
खास मासु चाहिँ यो गोरुको खान्छ कि गाईको खान्छ?
दुइटै हो, गोरु गाई।
दुइटै खान्छ है।
दुइटै हो, मासुको हो, यो हानो हो।
हजुर।
यसको चाहिँ दुधहरू खाँदैन, मासुै मात्र।
ए एउटा उसमा छवटा पाल्दो रहेछ होइन।
एउटा खानमा 6वटादेखि 7वटा 8वटासम्म।
यो जसरी कोठा कोठा छुट्याएको, एउटा कोठामा चाहिँ 6-7 वटा पाल्ने।
6देखि 8वटासम्म राख्छ।
यो बच्चा चाहिँ अरूतिरबाट ल्याउँछ होला होइन।
बच्चा बाहिरबाट बाछा बाछी किनेर ठिक्क दाना खाने भएकोहरू लिएर चाहिँ।
ए यहाँ चाहिँ गाई चाहिँ छैन, सबै गोरु हो।
यहाँ गोरु गाईहरू पनि थोरै छ उता।
ए अनि गाईहरूले चाहिँ यहाँ बच्चा पाउँदैन?
बच्चा बनाउन यहाँ बच्चा बनाउन हुर्काउने ठुलो पार्ने बेच्ने।
ए
हेर्नु कति हेल्दी हुन्छ है यहाँको गाई गोरुहरू।
आमामामामा
आज यो अस्ति यो पानीको सिजन भयो त, पानी परेर अलि हिलो हिलो छ, नत्र यो हिलो बनाउँदैन। अब यो गोबर फाल्ने बेला भयो, सुक्खा राख्छ।
पुरा। तर यो कोरियामा चाहिँ यो सबभन्दा महँगो मासु चाहिँ यही हो होइन?
यही हो। गाई गोरुको हानो।
अरू नेपालको खसी भने जस्तै। ए दाइको काम चाहिँ के हो अब, के गर्नुपर्ने?
मेरो काम यही हो, मेरो चाहिँ यो पल्लो गोठ यो दुईवटा गोठो, यसमा दाना बनाउने, बिहान दिने, बेलुका पनि दाना बनाउने। मेरो यहाँनिर लगभग 650देखि 700वटा छ। मैले यति मेरो चाहिँ बिहान बनाउने, बिहान दिने, बेलुका बनाउने, मेरो चाहिँ कामै।
जे होस् 600-700वटा हेर्नुहुन्छ एक्लैले?
एकजनाले। अनि दाइ हुनुहुन्छ अर्को नेपाली नै तलतिर, दाइको पनि छ त्यही 500 550 जति। दाइ उता हेर्नुहुन्छ। हामी नेपाली तिनजना, एउटा साथीले चाहिँ ए बाहिर यसो यही बाहिरतिर अलराउन्डर भनौँ न, बाहिर केही बिग्रियो अरे भने गार्डनतिर गार्डनहरू त्यो घाँस काट्ने सफा गर्ने अलराउन्डर सघाउने, हामीलाई ढिलो भयो भने हामीलाई।
ए ए ए यति बेला चाहिँ यो गाई फार्ममा काम गर्नुहुने हाम्रो एकजना नेपाली दाई मसँग हुनुहुन्छ। दाईलाई स्वागत गर्न चाहन्छु। दाई स्वागत छ।
ल धन्यवाद अजितलाई। मेरो नाम चाहिँ धीरज राई, नेपाल इलाम। हाल चाहिँ हजुर हाल चाहिँ यहीँनिर इक्सान्सी भनौँ न।
नेपाल। कोरिया आउनुभएको चाहिँ कति भयो अहिलेसम्म?
कोरिया आएको 6 वर्ष हुन लाग्यो।
6 वर्ष हुन लाग्यो। तपाईँको यो पहिलो कम्पनी नै हो या पछाडि छोडेर आउनुभएको?
होइन होइन, यो मेरो दोस्रो कम्पनी। म पहिला चाहिँ उहाँ छेज्दोमा थिएँ, त्यसपछि त्यहाँ 17 महिना गरेर अहिले यहीँ छु भनौँ, 4 वर्ष क्रस भयो, यहीँ गरिरहेको छु।
पहिला चेजुडोमा गर्नुभयो र दोस्रो कम्पनी चाहिँ यसै यहीँ बिताइरहनु भएको छ।
ए यहीँ बिताइरहेको छ, यहीँ गरिरहेको छु अहिलेसम्म।
कस्तो चल्दैछ त दाइ कोरियाको बसाइ, यो काम कम्पनी?
कोरिया बसाइ ठिकै भन्नुपर्छ, अब यस्तै हो, काम गर्न हो, काम ठिकै छ, अब बितिरहेछ, रमाइलो भइरहेछ।
जे होस् रमाइलो बितिरहेछ।
रमाइलो भइरहेछ।
यहाँ चाहिँ कतिजना नेपाली हुनुहुन्छ यो कम्पनीमा?
हामी अहिले जम्मा 3जना मात्रै छौँ, सबै नेपाली छौँ, 3जनाले हेरिरहेछौँ।
ए 3जनाले हेरिरहनु भएको छ। यो जम्मा कतिवटा गाई गोरु छन् त दाइ यो कम्पनीमा?
यो यहाँ मासतिर र तलतिर छ, यहाँ दुईवटा गोठो गरेर यहाँ 700वटा जस्तो छ। यहाँ चाहिँ मैले हेर्छु, अनि तलतिर गरेर लगभग हाम्रो सबै गरेर 1300वटा जस्तो छ गाई गोरु।
1300वटा जस्तो 3जनाले हेर्नुहुन्छ।
3जनाले हेर्छौँ हामीले।
ए सुरुको कोरियाको बसाइ र अहिलेको कोरिया बसाइमा चाहिँ कतिको भिन्नता के लाग्छ तपाईँलाई?
भिन्न त अलिक त भिन्नतै हुन्छ, अब पहिला नेपालदेखि अलिक अर्कै सोचेर आयो हुन्छ, सजिलो। अब कोरिया भन्न बित्तिकै सुरुमा चाहिँ अलिक गाह्रो, भाषाकोदेखि लिएर कामहरूदेखि सिक्न गाह्रो, हरेक कुरा गाह्रो।
हजुर।
अहिले चाहिँ बिस्तारै, अब सुरुमा साथीभाइहरू नेपाली पाउन नि गाह्रो, अहिले त ठिक छ, रमाइलो छ।
हो, त्यो सुरुमा यो गाई फार्ममा आउँदा पनि त कामहरू कतिको गाह्रो सजिलो के लाग्थ्यो?
अलिक गाह्रै हुन्थ्यो। अलि यहाँ चाहिँ मेसिनको कामहरू हुन्छ, यो अब दाना दिने अटो उयो मेसिन छ, यसमा अब यो ट्र्याक्टरहरू, यो सानो लोडर अनि छिगेछ फोर्कलिफ्टहरू चलाउनुपर्छ।
हजुर
अब सुरुमा त त्यो सम्बन्धी ज्ञान थिएन, अब त्यो सिक्नलाई अलिक टाइम लाग्यो, अहिले त ठिक छ।
हजुर हजुर। अहिले चाहिँ जे होस् मजाले जान छ।
अहिले ठिक छ। र
यो कतिपय यो गाई फार्ममा पनि काम गर्न चाहने मान्छेहरू धेरै हुन्छ, के भन्नुहुन्छ यसमा गाह्रो सजिलो? अब काम गर्न इच्छुक मान्छेहरूलाई चाहिँ के सल्लाह दिन चाहनुहुन्छ नि?
होइन, काम त गाह्रो सजिलो भन्दा पनि सुरुमा त अब गाह्रै हुन्छ। अब यसमा होइन, काम त सबै उस्तै हो लगभग, अब ठिकै हुन्छ यसमा पनि काम गर्दाखेरि। अलिकति त अब सुरुमा त गाह्रै हुन्छ अब। हजुर, गाह्रै हुन्छ।
सुरुमा चाहिँ गाह्रो हुन्छ। महिनामा चाहिँ कतिवटा छुट्टी बस्नुहुन्छ तपाईँहरू?
महिनामा मेरो हाम्रो दुईवटा मात्रै छ, 2 दिन।
दुईवटा छुट्टी। अनि काम चाहिँ बिहान कति बजेदेखि बेलुका कति बजेसम्म?
बिहान हाम्रो बिहान बेलुका लगभग 8.5 घन्टा गर्नुपर्छ, बिहान 7 बजीदेखि, अनि बिचमा ब्रेकहरू, खानाको टाइम ब्रेकहरू गरेर 8.5 घन्टा चाहिँ गोठमै बिताउनुपर्छ।
ए लगभग अब तपाईँको कोरियाको पहिलो कार्यकाल चाहिँ यही कम्पनीमा बितिरहेको छ। अब
हो, यहीँ सिद्धिन लाग्यो, अब धेरै पनि छैन, 2 महिना जति छ।
2 महिना छ। अब जस फेरि नेपाल गएर आउनुहुन्छ?
आउनुपर्छ होला, आउँछु सायद।
आउनुहुन्छ। ल ल। अनि यो कति स्यालेरी कति हुन्छ सरदर? ठ्याक्कै त नभन्दा नि हुन्छ, ठ्याक्कै सरदर कति हुन्छ यो गाईको फार्ममा चाहिँ?
सेलरी ठिकै हुन्छ, काम पनि त्यस्तै छ, खाना लाउन यसो घुम्न पुगिरहेछ।
जे होस् राम्रै छ, राम्रै छ।
राम्रै छ, ठिकै छ, यतिकै आफूलाई सेटिस्फाई नै छु, ठिकै छ काम अनुसारको, तलब नै राम्रै छ भनौँ, राम्रै हो, राम्रै छ।
ठिक छ, ठिक छ, ठिक छ। ल, समय दिनुभयो, धेरै धेरै धन्यवाद। र फेरि पनि अब पहिलो कार्यकाल सकाएर जाँदै हुनुहुन्छ, अग्रिम शुभकामना, शुभयात्रा।
हस् हस्, धन्यवाद।
अब फेरि पनि आउनुहोला र फेरि पनि हामी भेटघाट गर्ने नै छौँ।
मजाले, हजुर,
आजलाई चाहिँ समय दिनुभयो, धेरै धेरै धन्यवाद।
एकदम धेरै धन्यवाद। ल
अझै अब कामको बारेमा चाहिँ अलिअलि जानकारी दिनुहोला है त।
हुन्छ, ल ल, धन्यवाद।
ल धन्यवाद दाइ। ल, भर्खरै मात्रामा सुन्नुभयो यो कम्पनीमा काम गर्नुहुने हाम्रो नेपाली एकजना दाइ। र अब चाहिँ हामी यो कम्पनी परिसर गर्नेछौँ र यो कम्पनीमा चाहिँ के कस्तो छ सबै कुरा देखाउनेवालामा छौँ। तपाईँले यहाँ देख्न सक्नुहुन्छ यो चाहिँ कोरियाको रातो गाई।
मासु खाने गाई सबैभन्दा महँगो, कोरियामा चाहिँ सबैभन्दा महँगो गाई, यसको मासु चाहिँ महँगो हुन्छ। नेपालमा चाहिँ अब गाई गोरु खान चाहिँ प्रतिरोध गराएको छ हाम्रो धर्म अनुसार, तर कोरियामा चाहिँ सबैभन्दा महँगो र राम्रो मानिने मासुको रूपमा चाहिँ कोरियामा चाहिँ उत्पादन गरे हुन्छ, गाई पालन गरे हुन्छ। र गाई चाहिँ कोरियामा दुई प्रकारको हुन्छ, एउटा दुध दुहुने गाई र एउटा मासु खाने गाई, जसमा हामी आज देखाएको यो चाहिँ मासु खाने गाई हो, जुन तपाईँहरूले देखिरहनु भएको छ, एकदमै रातो टाइपको हुन्छ, कोरियामा चाहिँ हानु गाई भन्छ। र यस कम्पनीमा चाहिँ, यो कम्पनीमा चाहिँ दिनमा 8 घन्टा 8.5 घन्टा काम गर्नुहुन्छ यहाँको नेपाली दाइहरूले। जम्मा 3जना नेपाली दाइहरू हुनुहुन्छ र जसमा बिहान एकपटक यसरी यहाँ दाना दिनुपर्ने हुन्छ। दाना, पराल र चाहिने विभिन्न प्रोटिन भिटामिनहरू चाहिँ दाना मार्फत नै दिने गर्दछ। र यहाँ फ्यान चलाइरहेको हुन्छ, जुन बाह्रै मास चलाएको हुन्छ, जुन हिलो नहोस् र गोबरहरूमा चाहिँ पछि सोहोर्न सजिलो होस् भन्नको लागि चाहिँ। र विशेष गरी यो गाई गोरुको तापक्रम चाहिँ अलिक चिसो ठाउँमा चाहिँ बस्ने प्राणी भएको कारणले चाहिँ अलिक चिसै ठाउँमा राखेको हुन्छ, जुन जाडो महिनामा पनि फ्यान चाहिँ चलाइरहेकै हुन्छ, त्यस्तो हुन्छ यो गाई फार्ममा चाहिँ। र यहाँ देख्नुहुन्छ एउटै गोरु चाहिँ कति ठुल्ठुलो छ होइन। अब यो एउटा गोरुले नै कति पैसा कमाउँछ होला, मानिलिउँ 1 केजी मासु नै धेरै महँगो छ कोरियामा चाहिँ। नेपालको खसीको मूल्य बराबरको चाहिँ यो गोरुको मासुको हुन्छ, त्यस्तो छ। कोरियामा चाहिँ यसरी आधुनिक तरिकाले चाहिँ गाई फार्म गोरु फार्म गरेको हुन्छ। यो चाहिँ गोरुहरू धेरै छन्, गाईभन्दा पनि गोरुहरू प्रायः जसो धेरै छन्। र बाहिरबाट चाहिँ बच्चा लिएर चाहिँ यहाँ हुर्काउने पाल्ने अनि त्यस पछाडि ठुलो भइसकेपछि चाहिँ बेच्ने गर्दो हुँदो रहेछ। आधुनिक तरिकाले चाहिँ दानाहरू दिने, परालहरू दिने गर्दो रहेछन्। एकदमै राम्रो रहेको छ कोरियाको गाई फार्मको यो स्ट्रक्चर अनि सेवा सुविधाहरू। दुध दुहुने गाईमा चाहिँ बिहान सबेरै बेलुका बिहान 4 बजे 5 बजे उठेर चाहिँ दुध दुहुनुपर्ने हुन्थ्यो भने यो मासु खाने गाईमा चाहिँ त्यस्तो हुँदैन। बिहान 8 बजेदेखि नै काम सुरु गर्दाखेरि चाहिँ हुन्छ, त्यस्तो छ। यति बेला यहाँ अर्को एकजना दाई मसँग हुनुहुन्छ र दाईलाई चाहिँ स्वागत गर्न चाहिँ, दाई स्वागत छ।
धन्यवाद।
दाईको परिचय र नेपाल घर चाहिँ?
म चाहिँ कृष्ण प्रसाद कालाखेती, दमक, झापा, नेपाल।
दमक झापा। कोरिया आउनुभएको चाहिँ कति भयो?
अहिले छैटौँ वर्ष भयो, यो कम्पनीमा आएको 4 वर्ष।
कोरिया आउनुभएको चाहिँ 6 वर्ष भयो र यो कम्पनीमा काम गर्नुभएको चाहिँ 4 वर्ष।
4 वर्ष हजुर।
कस्तो हुँदैछ दाई अहिलेसम्मको यो बसाइ, यो काम?
काम एकदम राम्रो छ, मजा आउँछ काम गर्न। जे होस् आजभोलि चाहिँ सुरु सुरुमा चाहिँ अलिक नमजा हुन्थ्यो, आजभोलि चाहिँ जे होस् काम जानेपछि चाहिँ सजिलै हुँदो रहेछ, त्योभन्दा अगाडि चाहिँ गाह्रै थियो।
हजुर, सुरुमा यहाँ आउँदाखेरि चाहिँ अलिकति गाह्रो अप्ठ्यारो भएको थियो भने अहिलेको बसाइमा चाहिँ एकदम सजिलो र सहज भइसक्यो।
अहिले सजिलो, अहिले चाहिँ एकदम सजिलो सजिलो महसुस भएको छ। काम त सजिलो के हुन्थ्यो, जानेपछि सजिलो महसुस भएको छ।
हो, काम त सजिलो त हुँदैन र जानिसकेपछि चाहिँ बानी भइसकेपछि सजिलो हुने हो है।
हजुर, अब साउले भन्न खोजेको बुझिँदो रहेछ अलि लामो समय भएपछि, अब भाषा प्रष्ट नभए तापनि लामो समय भएपछि काम यही हो, यही गर्नुपर्छ भन्ने भएपछि अलिक सजिलो महसुस भइसकेपछि काम गर्नलाई सजिलो हुने रहेछ।
हजुर, अहिले अब यो छोडेर अरूतिर जानु पऱ्यो भने जान सक्नुहुन्छ त?
काम सायदै छोडिँदैन होला, अब यस्तो हुँदा हुँदै यति राम्रो हुँदा हुँदै छोडेर सायद गइँदैन होला। गइहाल्यो भने पनि अब अपर्च्युनिटीहरू त हुन्छन्, तर काम छोडेर चाहिँ गइँदैन होला सायद।
काम छ हो।
यहीँ एकदम राम्रो लागेको छ।
अब पहिल्यैदेखि 4 वर्ष भयो गर्नुभएको भनेपछि अब आफ्नै गाउँ आफ्नै घर आफ्नै जस्तो भनेर चाहिँ गरिरहनु भएको छ आफ्नै काम होइन।
एकदम एकदम एकदम।
अब साउ चाहिँ त्यति धेरै आउनुहुन्न क्या हो यो?
अब चाहिँ काम पनि फोनबाटै प्रायः जसो हराउने कि बिहान आयो, एक दिनमा एकचोटि आयो भने पनि भेट हुँदैन साहुसँग। केही काम गर्नु पऱ्यो भने फोनबाट यो गरेँ ऊ गरेँ भनौँ, साहुसँग प्रायः भेटै हुँदैन।
जे होस् अब तपाईँहरूको मेहनतले, तपाईँहरूको विश्वासले चाहिँ साहुले नै विश्वास गरेर तपाईँहरूले नै जिम्मा दिएर गरिरहनु भएको छ।
त्यो
अनि नेपाली चाहिँ 4जना हुनुहुन्छ, 3जना हुनुहुन्छ नि?
हामीहरू तिनजना, हामी एउटै घरको दुईजना दाजुभाइ र अर्को साथी गरेर तिनजना छौँ।
ए ए तपाईँहरू एउटै घरको दाजुभाइ चाहिँ यही कम्पनीमा हुनुहुन्छ?
दाजुभाइ यही कम्पनीमा छौँ दाजुभाइ दुईजना।
तपाईँ चाहिँ दाइ कि भाइ?
म चाहिँ भाइ, मेरो
ए दाइ पनि कति वर्ष हुनुभयो यहाँ? दाइ चाहिँ
दाजु अहिले यो कम्पनी 2 वर्ष लाग्यो।
2 वर्ष। दाजुभाइ एउटै कम्पनीमा काम गर्दाखेरि परदेशको ठाउँमा अब आफ्नै घर जस्तो धेरै सजिलो भएछ त्यसो भए।
एकदम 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 राम्रो छ।
घरको फ्यामिलीको मिस पनि त्यति धेरै हुँदैन होला त्यसो भए त।
फ्यामिलीसँगै भए जस्तो हुन्छ, जे होस् केही पर्दाखेरि दाजुभाइसँगै हुँदा सहज महसुस हुन्छ। त्यहीमाथि हामी तिनजना साथी एउटै परिवार जत्तिकै छौँ।
एउटै परिवार जतिको।
हामी 4 वर्ष भइसक्यो धीरजसँग सँगै काम गरेको, हामी एकदम मजाले राम्रो छ।
तपाईँ कमिटेड गएर आउनुभएको कि कमिटेड ए पहिलो कार्यकाल सकाएर आउनुभएको?
कमिटेड फर्किएको म सकेर यही कम्पनीमा कमिटेड आएको म।
अब यही कम्पनीमा कमिटेड आउनुभयो। अब पहिलो कम्पनी चाहिँ कुन ठाउँ परेको तपाईँको नेपालबाट?
मेरो पहिलो कम्पनी बुसानमा परेको थियो, मिनारीमा। मैले 2 वर्ष मिनारीमा काम गरेर अनि
2 वर्ष चाहिँ मिनारीमा गर्नुभयो।
हजुर 2 वर्ष।
कस्तो थियो दाइ सुरुका दिनहरू कोरिया सम्झिन चाहनुहुन्छ?
मिनारी त के सम्झिनु, पानीमा यति यति गाडिएर काम गर्नु पर्थ्यो 12-13 घन्टा, धेरै गाह्रो थियो मिनारीमा चाहिँ।
धेरै गाह्रो थियो र पनि 2 वर्ष चाहिँ कटाउनु भयो।
2 वर्ष गरियो मिनारीमा। अनि अहिले चाहिँ अब यहाँ आइकन जे होस् राम्रो भयो, पहिलाभन्दा धेरै सजिलो सहज। र यो काम चाहिँ मिनारीमा गरेको कामले नेपालमा केही उपलब्धि थिएन, तर यहाँ गरेको कामले नेपालमा केही गर्न सकिन्छ भन्ने पुरा आत्मविश्वास बढेको छ क्या यो कामले चाहिँ, यो गाई फार्मले चाहिँ।
हजुर। अब यहाँको सिपहरूले चाहिँ कामहरूले चाहिँ नेपालमा नि केही व्यवसाय गर्न चाहिँ
यही काम गर्नलाई सकिने स्थिति छ नेपालमा। अब मासुको लागि नभएर दुधको लागि गर्दा नेपालमा राम्रो अपर्च्युनिटी छ।
हो। केही सोच्नु भएको छ दाइ नेपाल गएर यस्तै?
सोचेको छ नेपाल गएर गाई फार्मै गर्ने हो पछि।
नेपाल गएर गाई फार्म।
3-4 वर्ष गरिसकेपछि नेपाल गएर गाई फार्मै गर्ने हो। सानो स्केलबाट गर्ने, यहीँको जस्तो स्रोत र साधन त बनाउन सकिँदैन, यसैलाई मध्यनजर गरेर सानो सानो चिजहरू परिवर्तन गरेर, यस्तै पानीको भाँडा अटोमेटिक बनाउन सकियो, अनि गाईलाई यसरी थुनेर पाल्न सकियो, सानो सानो कुराहरू परिवर्तन गरेर गर्ने विचार छ।
हजुर हजुर। हो हो।
हेरौँ कस्तो हुन्छ।
ओके दाइ, नेपालमा नि उद्यमी बन्नुपर्छ, यहाँबाट सिकेको सिप र कमाएको पैसाले नेपालमा नि लगानी गर्नुपर्छ र रोजगारको सिर्जना गर्नुपर्छ। तपाईँलाई धेरै धेरै शुभकामना छ र तपाईँको आगामी कोरिया बसाइ पनि धेरै राम्रो बनोस्, धेरै राम्रो बन्दै जानुहोस्।
धन्यवाद,
तपाईँलाई धेरै धेरै शुभकामना छ र समय दिनुभएकोमा धेरै धेरै धन्यवाद दाइ।
धन्यवाद।
ल है त दाइ, ल ल।
ल नमस्ते।
जस्तै दाइ यहाँ चाहिँ अब काम बिहान कति बजीदेखि गर्नुहुन्छ?
बिहान हाम्रो 7 बजीदेखि सुरु।
खास काम चाहिँ के के हुन्छ बिहान गएदेखि बेलुकासम्म चाहिँ के के गर्नुहुन्छ?
बिहान गएदेखि बिहान चाहिँ दाना दिने हो, एक लट बिहान 7देखि 9 बजीसम्म चाहिँ दाना दिन लाग्छ।
हजुर।
यिनीहरूलाई दाना दिएर अनि त्यसपछि रेस्ट टाइम, अनि त्यसरी नै सुरु हुन्छ।
त्यसपछि अरू काम चाहिँ दाना चाहिँ दिनमा 2 टाइम दिनुहुन्छ?
बिहान र बेलुका 2 टाइम।
2 टाइम।
बिहान हजुर दाना दिने, त्यसपछि फेरि दिउँसो दाना बनाउने, यिनीहरूलाई दाना रेडी आफै यहीँनिर मेसिनमा मिक्स गर्ने।
दाना चाहिँ यहीँ बनाउनुहुन्छ तपाईँहरूले?
हजुर दाना यहीँ घाँसहरू, यो अरू दानाहरू चाहिँ बाहिर देशबाट पनि आउँछ, घाँसहरू पनि कता स्पेन, यो अस्ट्रेलिया, अमेरिका, अनि यो दानाहरू पनि बाहिरबाट मकैको दाना, अरू विभिन्न भिटामिन प्रोटिनहरू सबै त्यहीँ भाँडामा मिक्स गरेर अनि त्यसपछि दिने औषधिहरूदेखि लिएर सबै।
त्यहीँ मिक्स हुन्छ अनि एकैचोटि आउँछ। अनि विशेष काम चाहिँ अब दाना दिने भइहाल्यो, त्यो बाहेक अब अरू काम चाहिँ अब आफूले खोज्दै गर्ने हो कि?
अरू अब यसो छेउ यो सफाहरू गर्ने, यो खोरहरू वरिपरि यसो टाइम मिल्दा सफा गरिदिने। अनि यो पानीको भाँडा हुन्छ अटोमेटिक आउने, त्यो पानीको भाँडामा फोहोरहरू गोबरहरू पस्या हुन्छ, त्यही सफा गरिदिने, त्यस्तै हजुर।
हजुर, त्यही सफा गर्ने, त्यस्तै काम चाहिँ डेली एउटै काम हुन्छ, एउटै काम।
काम त्यही एउटै काम, एउटै डेली यो खोरमै।
यहाँ देख्न सक्नुहुन्छ यो चाहिँ गाईलाई पानी यसरी खुवाउँछ, पानी दिने हो। र यहाँ चाहिँ तिर्खा लागेको बेलामा पालै पालो आएर पानी पिउँछन्। र यो चाहिँ एउटा मात्रै नभएर यहाँ ठाउँ ठाउँमा बिचबिचमा राखिदिएको हुन्छ। चाहिँ पराल दिइरहनु भएको छ हाम्रो नेपाली दाइले। पराल र दाना चाहिँ दिनमा 2 पटक बिहान र दिउँसो दिन्छ। एकदमै आधुनिक तरिकाले यसरी पराल अटोमेटिक आफै झरेको हुन्छ। यहाँ चाहिँ चलाउनु पर्ने हुन्छ मेसिन चाहिँ, र पनि यसरी दाना चाहिँ आफैले फालेको हुन्छ परालहरू चाहिँ। यसरी सहज ढङ्गले काम गर्न पनि एकदमै सजिलो र सहज हुन्छ। आधुनिक तरिकाले यसरी बोकेर दिनु परेन परालहरू दानाहरू चाहिँ। यो थिचेर चाहिँ झर्ने हो पराल।
ए पछाडि ढोका मैले यताको गर्दा नि यता देखिन्छ झरेको, त्यता खासै मैले यता म यता लिएर आउँछु, राम्रो देखिन्छ।
ए ए यसरी यहाँ बटमलाई थिच्दै थिच्दै दाना पराललाई चाहिँ झार्नुपर्ने हुन्छ। यस्तो छ कोरियाको गाई फार्म चाहिँ। गाई फार्म पनि यति ठुलो कम्पनी छ। जम्मा यहाँ 3 जना काम गर्नुहुने नेपाली दाइहरू हुनुहुन्छ, तिनैजनाले चाहिँ हेर्नुहुन्छ।
यो कम्पनी चाहिँ। र साहु पनि खासै आउनुहुन्न, एउटा विश्वासले नेपालीले नै सबै काम गरिसकेपछि चाहिँ साहु आउने कुरा नै त्यति धेरै भएन। कहिलेकाहीँ काम पऱ्यो भने फोनबाट नै कुरा हुन्छ अरे। हाम्रो नेपाली दाइहरूसँगको कुराकानी पनि तपाईँहरूले सुनिहाल्नुभयो, देखिहाल्नुभयो। के कस्तो लाग्यो कमेन्ट गर्नुहोला भिडियोलाई। र मेरो च्यानलमा नयाँ हुनुहुन्छ भने मेरो च्यानललाई सब्सक्राइब गर्न पनि नभुल्नुहोला है त। तपाईँहरूले देखिहाल्नुभयो यो चाहिँ कोरियाको गाई फार्मको भिडियो र भिडियोलाई कस्तो लाग्यो कमेन्ट गर्न नभुल्नुहोला र मेरो च्यानलमा नयाँ हुनुहुन्छ भने कृपया मेरो च्यानललाई पनि सब्सक्राइब गरिदिनुहोला। र आगामी आउने दिनहरूमा यसरी नै कोरियाको बसाइको क्रममा कामको सम्बन्धी विभिन्न ठाउँहरूको सम्बन्धी चाहिँ भिडियो बनाउने छु। र आजलाई चाहिँ यति नै भन्न चाहन्छु। Okay, bye bye.